दार्जिलिङको सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत मजुवा ग्राम पञ्चायत वार्ड नम्बर 4 मा अवस्थित क्षेत्रकै प्रसिद्ध बिध्यालय सेक्रेट हाइट स्कुललाई लगातार परिरहेको पानीले क्षतिग्रस्त बनाएको छ। गत केही दिन अघिदेखि परिरहेको लगातार झरीले बिध्यालय भवन अनि खेल मैदान सँगै जोडिएको भवनको मुख्य भाग चर्काएर ध्वस्त हुने स्थितिमा पुर्याएको छ, जसले आगामी दिनहरूमा यसरी नै पानी परिरहेको खण्डमा भवनलाई ठुलो क्षति पुग्ने साथै ठुलो दुर्घटना सृष्टि हुने प्रबल सम्भावना देखिएको छ। गत 2002 को सावन अघिदेखि नै सञ्चालित उक्त मिसन स्कुलमा 7 जना कर्मचारी अनि 57 जना विद्यार्थीहरू अध्ययनरत छन्। उक्त बिध्यालय भवनको क्षतिबारे स्थानीय गोजमुमो बुथ कमिटी सभापति दिलेन सुब्बा, स्कुल प्रभारी शिवन राई, स्थानीय गिर्जाका गुरुबाबु इन्द्रमान सुब्बा, क्याथोलिक एसोसिएसनका सभापति तथा बिध्यालय सञ्चालन समितिका सदस्य सन्तोष राईले सञ्चार माध्यम मार्फत जानकारी गराएका छन्।
र सबैलाई नमस्कार। र म यो स्कुलको एउटा इन्चार्ज भएको नातामा म यो स्कुलको विषयमा केही भन्न चाहन्छु। र अघि हाम्रो सभासद दिलन सुब्बा दाजुले पनि भनिहाल्नुभयो, यो स्कुल चाहिँ यस गाउँको लागि चाहिँ एउटा पहिचान जस्तो बनेको छ र यो स्कुलको कारणले गर्दा यो गाउँमा धेरै नै उन्नति आएको छ। र तर यो स्कुललाई आज यो निरन्तर बारिसको कारणले गर्दाखेरि अलिकति स्कुल खतरामा पुगेको छ र यहाँ धेरै नानीहरूले शिक्षा हासिल गर्दैछ र अहिले लकडाउनको कारणले गर्दा नानीहरू स्कुल।
अझ बेसी दबिएर गएको र यो साल बेसी दबिएर गएको हुनाले गर्दाखेरि कुनै पनि बेला यहाँनिर दुर्घटना हुने सम्भावना बेसी हामीले देखेका छौँ। र यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति प्रशासन पक्षहरू आएर यसरी तपाईँहरू आएर यसरी तपाईँहरू पर्यटन निरीक्षण गरेर हामीलाई सल्लाह सुझाव दिनुभयो र उचित यसको व्यवस्था यो स्कुललाई हामीले अन्तै कतै सिफ्ट गर्नु सके र त्यसको लागि अलिकति हामीलाई फन्डहरूको आवश्यकता पर्छ। यो पनि अब हामीले पहिला श्रमदान र खुदको पैसा डोनेसन गरेर बनाएको बिल्डिङ हो र आधी हामीले बाहिरबाट पनि पायौँ। र यहाँ गाउँकोदेखि मजुवा, भिरगाउँ, बतासे, यता गैरीगाउँ, सेमुङडाँडा थुप्रै जग्गाको यो साई समितिको मण्डलीहरूले पनि यस स्कुल बनाउँदाखेरि उहाँहरूले श्रमदान दिनुभएको छ। सायद खुद पैसा पनि दिएर यसरी यो बिल्डिङ निर्माण गरेको हो र त्यसले गर्दाखेरि अब अहिले डोनेसनले नै चल्दै गरेको स्कुल। यहाँनिर अब नानीहरू पढ्दैछ। नानीहरूको एकदमै फिस पनि अहिले 300 रुपियाँ मात्रै हो महिनाको। त्यसले गर्दाखेरि अब यो यस्तो अब कम्ती फिस उठाएर अब फादरहरूले पुरै स्टाफहरू राखेर है एउटा कम्प्युटर एजुकेसन पनि दिनुपर्छ भन्ने फादरको सोच भएको कारणले गर्दा कम्प्युटरहरू पनि राखिएको छ। त्यसले गर्दाखेरि अब यो स्कुल भत्केर गएको खण्डमा नानीहरूको शिक्षामा पनि असर पर्ने हामीले देखेका छौँ र त्यसले गर्दाखेरि नानीको शिक्षामा असर पर्ने भयो र यो भत्केर जाँदाखेरि बाइचान्स यो ठुलो एरिया भएकोले गर्दाखेरि मान्छे पनि यो पहिरोमा जोखिम पर्न सक्छ। यो डरको कारणले गर्दा चाहिँ हामीले विशेष ग्राम पञ्चायत मार्फत पनि हामीले चिठी पठाएका छौँ।
विशेष गरिकन आजको दिन यस च्यानल मार्फत हजुर समक्ष के भन्न आइराखेको छ भने विशेष गरिकन हाम्रो 23-36 बुथ अन्तर्गत लोवर आरुबोटेमा रहेको हाम्रो यो सेक्रेट हार्ट स्कुल, जुन स्कुल हामी हाम्रो आरुबोटेको मात्रै नभएर सम्पूर्ण यो आरुबोटे वरिपरि भएको हामी 3-4वटा वार्डको एउटा मुटुको टुक्रा भनेर हामी चिन्दछौँ। जुन सेक्रेट हार्ट स्कुलले गर्दा हाम्रा धेरै यहाँका निमुखा जनताहरू जोहरू कृषक हुनुहुन्छ, जोहरू आफ्नो सानो व्यवसाय गरेर पनि यो स्कुलमा आफ्नो नानीहरूलाई राम्रो प्रकारको शिक्षाहरू दिन सकिराखेको छ। र आज एउटा दुःखलाग्दो के छ भने जुन स्कुल हामी यो स्कुललाई मुटुको टुक्रा भनेर हामी चिन्दछौँ, यो हाम्रो मुटुको चिनारी हो। तर आज यो बर्खाको झरीले गर्दा विशेष गरिकन यो सेक्रेट हार्ट स्कुललाई ठुलो क्षति पुग्न लागिराखेको छ। र यो विषय म हजुर समक्ष के भन्न चाहन्छु भने म एउटा पार्टीगत हिसाबले हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि हाम्रो जिटिए चेयरम्यान सर अनि थापाज्यू समक्ष म यो च्यानलबाट अनुरोध गर्न चाहन्छु कि यो हाम्रो स्कुल आज यति साह्रो यो अवस्थामा पुगिराखेको छ कि यो आज या भोलि हामी भन्न सक्दैनौँ, तर कुनै दिन पनि यहाँ ठुलो एउटा एक्सिडेन्ट हुने सम्भावना हामीले देखेको कारणले गर्दा आज हामी यसरी म एउटा पार्टीगत हिसाबले अनि स्कुलका इन्चार्जहरू, ब्रदर अनि स्कुलका प्रेसिडेन्ट अनि यस चर्चका गुरुबाउलाई लिएर म हजुर समक्ष उभिराखेको छु। र चाँडैभन्दा चाँडै यो हाम्रो यो आवाजलाई है हाम्रो गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट सर अनि थापाज्यू अनि हाम्रो चेयरम्यान अनि थापाज्यू प्रति पुगेर उहाँहरू आएर यो स्कुललाई निरीक्षण गरिदिए हामी अति नै धन्यवादी बन्ने थियौँ। र अर्को कुरा के छ भने यो भोलिको दिन यो आज यो ठाउँ यस्तो ठाउँ छ जहाँ यो धेरै गाडीहरू आएर राख्ने ठाउँ पनि हो र थुप्रै यो ठाउँको नानीहरू यहाँ आएर शिक्षालाई प्रदान गर्ने ठाउँ हो र केही कुरा ज्ञानलाई सिक्ने ठाउँ हो। तर आज यो स्कुललाई हामीले पूर्णताले बन्द गर्नुपर्ने स्थिति भइराखेको छ, किनभने भोलिको दिन यो कुनै प्रकार कुनै दिन कुनै समय यो ठुलो घटनामा परिवर्तन हुने हामीले सम्भावना देखेको छौँ। र डिपार्टमेन्ट हिसाबले पनि आएर उहाँले भिजिट गरिदिए र हाम्रो पार्टीगत हाम्रो प्रेसिडेन्ट अनि चेयरम्यान आएर चाँडै नै यसलाई निरीक्षण गरिदिए, एकदमै हामी धन्यवादी बन्ने थियौँ। भनिकन म एउटा पार्टीको हिसाबले एउटा गोर्खा जनमुक्ति मोर्चा 30-36 बुथको सभापति भएको हुनाले गर्दा म हजुर समक्ष दुई हात जोडिकन यो निम्र बिन्ती गर्न चाहन्छु कि हाम्रो डिपार्टमेन्ट र हाम्रो विशेष गरिकन फेरि पनि दोहोऱ्याउन चाहे हाम्रो चेयरम्यान सहदेव सर अनि थापाज्यू र विनय तामाङज्यू, उहाँको चाँडैभन्दा चाँडै उहाँ समक्ष यो न्युज पुगेर उहाँ आएर यसलाई यो ठाउँलाई निरीक्षण गरे हामी धेरै नै धन्यवादी हुनेछौँ।
यहाँहरूप्रति जो तपाईँहरू यहाँ आजको दिन आउनुभयो, यो कोरोनाको समयमा तपाईँहरू एउटा डरसरी भए तापनि तपाईँहरू हाम्रो सेक्रेट हार्ट परिवार अनि सेन्ट मेरी परिवारलाई तपाईँहरू सम्झेर आइदिनु भयो। यसमा हामी एकदमै खुसी छौँ अनि हामीले गर्वित पनि गर्छौँ। आज यस सेक्रेट हार्ट स्कुल एउटा यस गाउँ अनि यस एरियाको एउटा चिन्हारी बनेको छ। यो चिन्हारी जो हामीले बचाउन धेरै कोसिस गरिरहेका थियौँ, तर यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि यस चिन्हारीलाई हामीले प्रकोप बचाउन हामीले धेरै कठिन अनि साह्रो परेको हामीलाई अनुभव अनि आभास भएको छ। अनि यसकारण सम्पूर्ण हाम्रो पार्टीगत है राजनीतिक, म त्यति मलाई थाहा छैन है, राजनीतिकमा जो माथि हुनेहरू उहाँहरूलाई मलाई त्यति थाहा छैन, तरै पनि मेरो विचारमा जो राजनीतिका जो अगुवा नेताहरू हुनुहुन्छ तपाईँहरू है, जो लिडरहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो सेक्रेट हार्ट स्कुललाई एउटा कुन तरिकाले हुन्छ अनि कस्तो गरेर हुन्छ एउटा कुनै एउटा ठोस तपाईँहरू तरिका लिएर तपाईँहरूले यस हाम्रो सेक्रेट हार्ट स्कुललाई बचाइदिए हाम्रो सम्पूर्ण सेन्ट मेरी चर्च अनि सम्पूर्ण हाम्रो सेक्रेट हार्ट परिवार हामी खुसी हुनेछौँ। साथसाथै हाम्रो सम्पूर्ण हाम्रो आरुबोटे भेगका हामी सबै जनताहरू हामी खुसी हुनेछौँ भने तपाईँहरू जो
र यो विशेष तपाईँले त्यो यो के कस्तो प्रकारको ड्यामेज भएको छ स्कुलको, कुन कुन पर्सन त्यो पनि बताइदिनुहोस्।
यो जुन स्कुलको ड्यामेज चाहिँ यस प्रकारले भएको छ, जुन चाहिँ यो रङ्गित र कालीखोलाको बिचको जुन चाहिँ यो स्कुल खडा भएको छ, यो स्कुललाई चाहिँ हाम्रो अनुभवमा चाहिँ जहाँसम्म चाहिँ रङ्गितपट्टि यो स्कुल भाँसिएर जाँदैछ भन्ने हामीलाई अनुभव भएको छ।
अँ। हजुर। हजुर।
अनि यसकारण अब यो प्राकृतिकलाई जुन चाहिँ यो भाँसिएर जाने कुरोलाई अब हामी मान्छेले हामीले धेरै हामी रोक्न त हामीले साह्रै पर्छ हामी साधारण जनतालाई। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी प्रतिनिधिहरूद्वारा है, पार्टी प्रतिनिधिको जुन चाहिँ तपाईँहरूको सहयोगद्वारा केही यसलाई सहयोग अनि केही टेवा पुग्न सक्छ कि भन्ने हामी तपाईँहरूप्रति अपिल गर्दछौँ। अनि साथै हामी तपाईँहरूप्रति निवेदन गर्दछौँ कि हाम्रो सेक्रेट हार्ट स्कुललाई यो पहिरोदेखि चाहिँ जोगाइदिए धेरै हामी यहाँको जनता, यहाँको हाम्रो सेन्ट मेरी परिवार अनि सेक्रेट हार्ट परिवार हामी धेरै तपाईँहरूप्रति आभारी हुनेछौँ।
एनएनआईको लागि सुकेपोखरीबाट पि छिरिङको रिपोर्ट।